मरेर स्वर्गमा छन्, हामीले किन किचकिच गर्नु होइन। आमा मेरो जेठी दिदी, मेरी माइली भाउजू भनेर राख्न सक्छु। 3-4 वर्ष भयो दाइका छोरीहरू हाम्रो घरतिर आउँदैन। भाउजूलाई बुहारी मन परेन, भाउजूलाई मात्रै होइन, आमाज्यूहरूलाई नन्दाहरूलाई पनि मन परेन, दिदीहरूलाई पनि मन परेन। कृष्णहरिका 3टी दिदी 3टा भेनाजु मिलेर हामीले थाहा पाएनौँ यो सम्पत्ति बकसपत्र दिएको। भाउजूलाई के चित्त दुख्यो, भाउजूलाई के चित्त दुख्यो, छोरीहरूको कुरा सुन्नुभयो। गर्दा अहिले छोरा सुकुम्बासीमा पुग्यो। जो गलत छ छोरीहरूलाई नि म भन्दिनँ, दिनेले दिएपछि लिनेले लिइहाल्छ नि होइन।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। फिल्मी कुरा टिभी हेरिरहनु भएको छ। म श्यामहरि छु, सिन्धुली जिल्लामा छु यति बेला। कहिलेकाहीँ प्रश्नै प्रश्न दिमागमा खेल्छन्, परिवारमै यस्ता घटना पनि घट्छन् र भन्ने जस्तो पनि लाग्छ। कतिपय ठाउँमा परिवारको बेमेल स्थिति देख्दाखेरि यो किन यस्तो भयो भन्ने प्रश्नले घेरिरहँदाखेरि यसको सोलुसन के होला भन्ने पनि अन्यलता आफैमा पनि परेको म देख्छु। माइजु–भान्जा काण्डले जुन रूप लिइरहेको छ र एउटा नारी पीडित भइन् अथवा नारी को कुरा जोडिरहँदाखेरि आमा पीडित भइन् कि अथवा आमाबाट छोरा पीडित भयो कि यी यावत कुराहरू आइरहँदाखेरि चाहिँ यो सोलुसनका लागि धेरै ठाउँ धाउनु पर्दैन थियो होला, परिवारै बसेर पनि मेलमिलाप गर्न सकिन्थ्यो होला। तर हामी काठमाडौँदेखि यहाँसम्म आइरहँदाखेरि यसको वास्तविकता बुझ्नकै लागि आएका हौँ। र कृष्णहरि खड्का, कल्पना बस्नेत जो श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरूले अहिले आफ्नै आमा र दिदीहरूबाट चाहिँ आफूहरूले सम्पत्ति नपाएको, हेला गरिएको र ज्यानकै सुरक्षा नभएको भन्ने जस्ता कुराहरू गरिरहनु भएको छ। यसै सन्दर्भमा कृष्णहरि खड्काको काका मेरो साथमा हुनुहुन्छ। उहाँले आफ्नो छोरा समान भतिजलाई हेर्ने दृष्टिकोण के रहेछ र यो उहाँको छोरी जो कृष्णहरिको दिदी हुनुहुन्छ, छोरीहरूले के गरेका रहेछन् यो बुझ्दैछु। मलाई लाग्छ सम्भवतः उमेरगत रूपमा पनि आज मैले प्रस्तुत गर्ने व्यक्ति कृष्णहरि खड्काको अङ्कल, उहाँले ढाँट्नुहुन्न, किनकि यो उमेरगत रूपमा पनि जे हो त्यो बताउनुहुन्छ भन्ने मलाई लाग्छ। सुरुवातमा म स्वागत गर्छु अङ्कललाई, स्वागत छ यहाँलाई। कति वर्षको पुग्नुभयो?
अहिले 76।
76 वर्ष हुनुभयो है। अब यो उमेरमा तगडै हुनुहुन्छ तपाईँ त।
अब भित्ताबाट हुनु र अब यसमा भन्ने कुरो चाहिँ कृष्णहरिका 3टी दिदी 3टा भेनाजु मिलेर हामीले थाहा पाएनौँ यो सम्पत्ति बकसपत्र दिएको।
ए, बकस पत्र कति सालमा दिएर रहेछ यो खास?
यो दिएको पनि मैले 73तिर हो कि 69 सालमा, त्यो मलाई एकखम थाहा भएन कि।
ए
अनि मैले के भने भाउजूलाई आएर म आफै भने, ए भाउजू यो काम गलत भयो, गलत भइसकेपछि जग्गा त्यसरी दिनु हुँदैन थियो, भोलि तपाईँ बाँच्ने ठाउँ पनि सकियो, अर्का छोरा कहाँ पुगिसक्यो, छोरा बस्ने ठाउँ पाएन, सुकुम्बासी किन बनाउनु भयो, यत्रो सम्पत्ति हामीसँग दिउँ भन्दा हामीसँग त छैन, तर एउटा भतिजो एउटा बाउले कमाएको सम्पत्ति नाङ्गो किन मागिदिनु भन्दाखेरि पछाडि फिर्ता हुन्छ भन्नुभयो भाउजूले।
हजुर, हो
त फिर्ता हुन्छ हुन्छ भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै आज 75मा पुग्यो, अहिलेसम्म फिर्ता हुने कुरो छैन।
हो।
हेर्नुहोस्, त्यहाँबाट छोराले भन्यो म मुद्दा दिनु पऱ्यो बा भन्यो, अंश मुद्दा दिनु पऱ्यो भन्यो, ल they they, पाउने अधिकार त लिनुपर्छ, हामी बगिदिउँला। अदालतमा गएर हामीले बग्यौँ, तिनै भाइ गएर बगेपछि न्यायाधीशले फैसला गरिदिनु भयो रहेछ, अदालतबाट फैसला भइसकेको छ। अब यो फैसला त भयो, केमा भयो, अहिलेसम्म टुङ्गो लागेको छैन, अथवा आउला केही दिन समय लाग्ला। अब त्यत्तिकै त्यत्तिकै गरेपछि अहिले यो सबै काम चाहिँ मेरो भाउजूको गलत छ।
तपाईँको दाजुभाइ चाहिँ कतिजना जम्मा?
हामी दाजुभाइ जन्मेको चाहिँ 7 भाइ, 7 भाइबाट एक भाइ सानोमै बित्यो भने 6 भाइमा अहिले 4 भाइ छौँ। माइलो बित्यो, ठाइलो पनि बित्यो, ऊ ठुलै उमेर भएर बित्यो, काइलो चाहिँ अलिक सानै बितेको 10-12 वर्षमा। अब 4 भाइ जीवित छौँ।
चार भाइमा पहिला सम्पत्ति बाँडफाँड गर्दा पहिला यस्तै घटनाहरू घटेका थिए त तपाईँहरूको दाजुभाइमा?
थिएन थिएन, हामीले त बाउले बाँसका लट्ठीले नापेर राखिदिएको त्यही भाग ल्याएर खायौँ।
थिएन।
अब बेच्नेले बेच्यौँ, बस्ने भाइ यहीँ छन् होइन। जति बाउले नापेर है फलानाको यो चिरो यो चिरो यो चिरो भनेर बाँसका भाटा नापिदिएको त्यही खायौँ हामीले त।
अब तपाईँको दाईको फेरि एउटा मात्रै छोरा कि धेरै छोरा भए पनि सम्पत्तिको लागि यो चाहिँ भयो भन्नु।
भए पनि हुन्छ।
अब एउटा छोरा तिनटी छोरी, यो किन एउटा छोरामा पनि यस्तो भयो त?
अब यो चाहिँ साँचो सोचेर ल्याउँदा भाउजूको गलत छ, छोरीहरूलाई नि म भन्दिनँ, दिनेले दिएपछि लिनेले लिइहाल्छ नि होइन।
फोकटो पाए जसले पनि लिन्छ नि, मै पनि लिन्छु नि, दिने दाता पाए, अब दिँदैन के लिने। तर भाउजूले त्यति सुम्पिदिएको ठुलो भारी भएर अहिले सङ्घर्ष हाम्रो खड्का खालभरिमै बिजत मात्रै नभएर मुख देखाएर हिँड्नु पनि गाह्रो गाह्रो पर्यो। हेर्नुहोस् अब यहाँनिर काण्ड भनेका छन्, के भनेका छन् होइन, सिधा हिँड्ने होइन, अब त बाङ्गो बाङ्गो भएर हिँड्न थालेका छौँ हामीहरू। बोलायो भने नबोल्ने पुगेको छौँ, के गर्नु अब।
एउटा घटनाले तपाईँहरू परिवारमै इज्जत एउटा लिलामी भएको छ है। तपाईँले भन्नुभयो भाउजूले गलत गर्नुभयो भनेर, देवरले भनेको त भाउजूले मान्नुहुन्छ होला नि, तपाईँहरूले भाउजूलाई यो सम्झाउने प्रयास गर्नुभयो भने हुन्थ्यो कि?
4-5 फेर त मैले भाउजूलाई केसम्म भने हेर्नुहोस् यो हाम्रो परिवारभित्रमा आमा भने नि तपाईँ जेठो छ, उनै ऊभन्दा जेठो छैन हाम्रोमा यहाँ, उमेरमा नहोला, लाइनमा चाहिँ उहाँ जेठो है, भाउजू हो। जेठी दिदी पनि मरेर गयो, जेठी दिदी भन्दा नि उहाँ हो, माइली भाउजू भन्दा नि उहाँ हो। तिनवटाको नातामा तपाईँ सबभन्दा जेठो मानिस, तपाईँले जे जे भने हामी त्यही त्यही मान्नुपर्छ। उमेरका लागि हामी भन्दैनौँ, तर लाइनका लागि चाहिँ तपाईँ जेठो। योसम्म मैले शब्द गरेँ, यसरी नबिगारौँ भाउजू, आउनुहोस् घरमा बसेर सबै सल्लाह, अगाडिको जे जे काम छ त्यो हामी सबै पैतालामा नै हालेर गएको गयो, रहेकालाई समावेश गरेर छोरा तपाईँलाई छोरालाई बस्नु मन छैन भने एक अंश छोरालाई दिनुहोस्, एक अंश आफू लिएर व्रत तीर्थ गर्नुहोस्, त्यहाँबाट कसलाई दिनुपर्छ दिनुहोस्, ब्याङ्कमै राख्नुहोस्। त्योसम्म शब्द मैले गराएको। हामीलाई त मान्छे होइन। अनि मैले पनि अहिले 2-3 वर्षै भयो भाउजूसँग।
जस्तो भाउजूले चाहिँ यो छोरालाई अहिले यसरी सम्पत्ति नै दिन्न अथवा छोरीहरूको नाममा गरिरहँदाखेरि चाहिँ यो सम्पत्ति बाँडफाँड पहिले गरिदिएको भए राम्रो हुन्थ्यो होला नि। दाई हुँदै, दाई कहिले बित्नु भयो तपाईँको?
दाई बितेको 66 67 सालमा।
67 सालमा। दाई हुँदैखेरि यो छिनोफानो गरिदिएको भए त ढुक्क भइन्थ्यो होला।
अब दाई हुँदा त यो घर त जस्तो कि एउटा काठमाडौँको बरमहल जस्तो थियो, सबै दाजुभाइ आएर बस्ने खाने, बाहिरका मान्छे आएर खाने, यो घरभित्र त्यति राम्रो थियो दाई हुँदा। जब दाई बितेपछि यो कुरो भयो, नभए हामी दाजुभाइमा यस्तो झाइ झगडा कुनै यस्तो थिएन। हामीहरू दाईमा दाई, भाइमा भाइ, हामी त्यति मिल्तीमा थियौँ।
अब जस्तो छोरी ज्वाइँहरूले पनि ससुरालीको सम्पत्तिमा आँखा लाउनु भनेको त त्यो राम्रो होइन, ज्वाइँहरूले पनि बुझ्नुपर्ने हो। ज्वाइँहरूको चाहिँ अलिक खराब नियत हो कि?
अब खराब नियत हो होइन, उहाँहरूले नै सोध्नुपर्ने कुरो छ यसमा चाहिँ। अब एउटा ससुरालाई नाङ्गो बनाएर उनीहरू तिनवटा ज्वाइँ तिनटी छोरी एक पक्षी भएका छन्, आमा सुद्धा 7जना एकतिर छन्, यो छोरो एउटा छ। बुहारी ल्यायो भन्ने भाउजूको शब्द त बुहारी त ल्याइहाल्छ नि छोराले होइन, हामीले ल्याइदिएको होइन, उसलाई ल्याएको हो। अब उसलाई इच्छा लाग्यो त त्यही ल्यायो, नराम्रो पनि ल्याएको छैन, जातमा जातै छ, भातमा भात चल्छ, रोकटोक कहीँ छैन। कि कमिनी जमिन ल्यायो भए पनि त हामीले पनि भन्थ्यो है मर के अरे चुला नचल्ने जात लिएर आइस भन्थ्यौँ होइन। अब हामी पुवार खड्का ऊ खप्तरी बस्ने छोरी, सनातन अघिदेखि परम्परा चलिआएको हाम्रो, यसमा कुनै खतबा छैन। अब भाउजूलाई के चित्त दुख्यो, भाउजूलाई के चित्त दुख्यो, छोरीहरूको कुरा सुन्नुभयो, छोराको कुरा सुनिदिनु भएन। गर्दा अहिले छोरा सुकुम्बासीमा पुग्यो।
बुहारी चाहिँ कस्तो प्रकारको हो त? जस्तो सासूले मन नपराउनु, छोरीहरूको मात्रै कुरा सुन्नु भनेको बुहारीमा पनि केही खराबी देख्नुभयो कि?
ल मैले त अहिलेसम्म भेटेको छुइनँ, नभेटेको कुरालाई भेटेँ भन्नु हुँदैन। अहिलेसम्म बुहारीको तर्फबाट मैले खराबी कुरा केही पनि अर्काले भनेको कुरा सुन्ने होइन, आफ्नो आँखाले देख्नु पर्छ, आफ्नो आँखाले देखेको छैन केही।
उहाँले त भन्नुभयो आफ्नै भान्जाले बलात्कार गर्छु भने रे, त्यो हो त त्यो?
अब यो चाहिँ चोट चाहिँ उसले पाएको भेटियो, प्रहरीमा गएर आएका रहेछन् पट्टी बाँधेर। अब त्यो कुटपिट भएको थलोमा मैले चाहिँ देखिनँ, म थिइनँ। अब म एउटा बिजनेसवाला मान्छे, बिहान 4 बजी जान्छु, बेलुका 6 बजे घर पुग्छु, मलाई यो लाइन मैले देखेको छुइनँ।
अब छोरालाई तपाईँले भन्नुभयो नि यो सम्पत्तिको कुरामा यति धेरै कुरा आयो, कति सम्पत्ति हो र यो? धेरै नै सम्पत्ति भएर चाहिँ यसो लुछाछुडी भयो कि अथवा थोरैमा पनि त्यस्तो भयो कि? कति हो सम्पत्ति चाहिँ?
सम्पत्ति चाहिँ मूल्यकानले धेरै छ, अब बुझ्नुभयो। जग्गा चाहिँ चान्चुन 1 बिघा खेत, 11 कट्ठा, 8 कट्ठा, यहाँ 4 कट्ठा कै छ बारी, भनौँ 2 बिघा चान्चुनबाट माथि छ। मूल्यकानमा धेरै छैन, 1-2 खर्बै छ नि, खर्ब छ, कडो कुरै नगर्नु।
1-2 खर्ब छ।
मूल्यकानले गर्दा जग्गा थोरै छ, मूल्यकान धेरै भयो। अब 40 लाख कट्ठा खेत चलिरहेको छ।
अब छोरालाई कसरी चाहिँ यसलाई मिलाउन सकिएला त? तपाईँको छोरा हो होइन, भतिज हो, के गर्ने त अब?
हामीले त बार बार प्रेस गरिरहेका छौँ आमालाई लिएर आइजा। मैले के छ भने भनेको छु छोरालाई भन्नुहुन्छ भने तँ सक्दैन भने कहाँ छन् टुङ्गा लाग, म पनि जान्छु।
अनि त
म पनि गएर भाउजूलाई भन्छु, भाउजू होइन आमा भनेर लिएर आउँछु नि, होइन भन्दा कालापानी छ भन्ने शब्द सुन्यो, लु जाने भनेर हामी बाउछोरा सल्लाह गरेर त्यहाँबाट काठमाडौँ भाइ लु कसरी थाहा पाएँ, कालापानी जाँदा छैन मान्छे। अनि त्यहाँबाट चाहिँ हामी चुपचाप लाग्यौँ। लागेपछि यिनीहरूलाई यो माइजू भान्जो कुटाकुट भएछ, यिनीहरू 2 दिन थानातिर धाएछन्, मलाई थाहा पनि छैन। चोट पऱ्यो भनेर देखाए, चोट देखियो, त्यहाँबाट यिनीहरू काठमाडौँ गइहाले। गएपछि अस्तिको दिन आएका रहेछन्। हिजोबाट बाबुहरूसँग भेट हुँदा यिनीहरू पनि भेट भएको।
अब भाउजूले चाहिँ त्यसरी चित्त दुखाएरै घर छोड्नु भएको त होइन होला है? छोरा बुहारीले अलिकति हेला गरे भनेर चाहिँ बुढेसकालमा चित्त दुखाएर छोरी कहाँ जानुभएको हो कि?
अब त्यही हो कि जस्तो सोच्यो भनौँ न। अब छोराबुहारीले हेरन् भन्ने शब्द उहाँको होला। अब उहाँ घरमा आएर बसेर बसिदिएर हेरन् भने चाहिँ हामीले भन्न सुहाउँथ्यो। अब उहाँ कहाँ कहाँ हिँड्नुहुन्छ त, अब छोराबुहारीलाई पनि के दोष दिनु त? अहिले घरमा बस्दै पो दोष दिने, खाना दिएनौ, लाउन दिएनौ, बाबु आमालाई यसरी तिमीहरूले के पीडा दियौ भने हामीले सोध्ने कर्तव्य हो, हामीले सोध्नुपर्छ। तर अब घरमा हुनुहुन्न, कहाँ गएर अर्का घरमा सोध्नु त मिलेन हामीले गएर। कुरो यति नै छ,
समाजले के भनिरह त बुवा अहिले? अब यस्तो कुरा आयो, तपाईँहरूको पनि इज्जत छ होइन, एउटा नाता जोडिएको कारण तपाईँहरूलाई पनि अलिकति गाह्रो भइरहेछ। समाजले के भन्नुहुन्छ?
गाह्रो भइरहेको छ। समाजले सबै समाजले यहाँ समाजले त के भनेको छ भने उसले आमाले गल्ती गर्नाले छोराले दुःख पायो, सम्पत्ति हरिवारको होस्, हरिवारको छोरो हो भन्ने प्रमाणित छ। मैले त अदालतमा नि केसम्म भनेको छु भने न्यायाधीश साहबको छेउमा यदि यो सम्पत्ति हरिवारको सम्पत्ति यो दीपक खड्काले पाउँदैन भने, कृष्णहरि खड्काले पाउँदैन भने यो कसको छोरो त? अब खाने को त? कि त दाजुभाइ हामी हौँ, होइन त? होइन, हामीलाई सम्पत्ति हामीले पाउने पाइसकेका छौँ, यसमा त हाम्रो दायित्व छैन। तर यो कृष्णहरि खड्काले पाउँदैन भने यसको बाउ कहाँ छ त भनेर यो भन्दाखेरि न्यायाधीश साहबले के भन्नुभयो भनेदेखि यो अंश उसैको हो, पाउँछ, हामीहरू पहल गर्छौँ, फैसला हुन्छ, फैसला पनि भइसकेको छ।
तर खालि दिन मान्नुहुन्न।
दिन मान्नुहुन्न, अब दिनेले दिँदैन हो, विभिन्न के के मच्काएर कहाँ कहाँ हिँडिदिनुहुन्छ, अनि दिने मान्छेले नदिएपछि अब के गर्ने त भनौँ न। अब यहाँ शब्द कस्तो आउँछ, कमाएर खानुपर्छ त, कमाएर कसको जग्गा खानु? बाउको नाउँबाट आमाको नाउँमा आयो, आमा नाउँबाट गइहाल्यो भने त बट्यायो भने त अर्का गर्दा नि भयो नि, दुनियाँ खेत पाउँछ। त्यो बाउको सम्पत्ति भनेर त्यहाँ गर्ने के जरुरत पर्छ? आफ्नो नाउँमा आउनु पऱ्यो नि। हामीले भनेको छोराबुहारीको नाममा ल्याइदेऊ, त्यो पनि भनेको छैन मैले त। आमा र छोराको नाममा राखिदिनुहोस्, होइन? सम्पत्ति यिनी आमा छोराको हो नि, बुहारीको नाममा पनि चाहिँदैन। बुहारीलाई किन चाहियो? बुहारीले छोराले कमाएर ल्याउँछ, पकाएर दिने काम उनको काम हो। तर आमा छोराको नाममा बस, अर्का नाममा भएर चाहिँ सम्पत्ति देखिएन यहाँ चाहिँ अहिले चाहिँ है। तर हामीलाई चाहिएर यो को शब्द गरेको होइन बाबु, हामीलाई चाहिँदैन, हामीले खाने खाइसकेका छौँ, लिने पायौँ। किन अहिले अब दाइ मरेर स्वर्गमा छन्, हामीले किन किचकिच गर्नु होइन? तर उनीहरूको नाममा आउनु पर्यो जग्गा चाहिँ।
अहिले कृष्णहरि र कल्पना चाहिँ कहाँ बस्नुहुन्छ त?
यहीँ बाबुले बनाएको घरमा छन् यिनीहरू यहीँ नै। अहिले हालमा भयो 5-7 महिना भयो यहाँ आएका काठमाडौँबाट, त्यहाँबाट उतै बसेको थियो काठमाडौँमा, अहिले यहीँ बसेका छन्। जब यिनीहरू यहाँ आएपछि आमा यहाँबाट हिँडिन्, छोरीको घरतिर पनि छैन अहिले, एक्लै बसेको थिएँ यहीँ घरमै
पहिला चाहिँ आमा एक्लै बस्नुहुन्थ्यो यहाँ? ए, पकाएर खान ओर्न स्याहार सुसार कसले गर्थ्यो उहाँलाई?
होइन। अब त्यति तगडै छन् भाउजू, तगडै छन्, पानी सानी ल्याएर पकाएर खुवाउन गर्न सक्ने छन्, त्यति अहिले हातखुट्टा बसेको छैन भाउजूको।
ए, भाउजूलाई के भन्नुहुन्छ त? अब देवरले आमा समान मानेको एउटा भाउजूले मान्न पनि सक्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
अब उहाँलाई भेटिया खण्डमा त मैले यति नै शब्द हो कि उहाँलाई मेरो आमा समान गरेर आमा मेरो जेठी दिदी मेरी माइली भाउजू भनेर राख्न सक्छु। उहाँलाई परेको पीडा हामी पनि हेर्छौँ होइन, हाम्रो कर्तव्य हो। छोराले हेऱ्यो भने हामी छोरालाई हामी डकर्छौँ, के गरेर आमालाई गरिस्, सम्पत्ति मात्रै खाने कि आमालाई पनि हेर्ने?
हो,
तर अब आमै आउनुहुन्न भने त अब कहाँ गएर हेरिदिने हामीले? कुरो यसैमा छ।
छोराप्रति अलिक विश्वास नभएको हो कि आमालाई भोलि गएर छोराले नहेर्ला, उसको नाममा गरिदियो भने झन् म घरको न घाटको हुन्छु भन्ने लाग्यो कि आमालाई?
अब उहाँको सोचाइ त्यही हो कि होइन यो चाहिँ म भन्न सक्दिनँ। त दुईजनाको नाममा राखौँ भनेर त हामीले समर्थन गरिरहेकै छौँ नि। छोरीका नामबाट छुट्याएर आमा छोराको नाममा राख, आमाले नसोधी छोराले पनि बेच्न पाएन, छोरालाई नसोधी आमाले पनि बेच्न पाएन। बेच्दाखेरिमा दुईजनाको सल्लाहले कति कट्ठा बेचेर के चाहिँ गर्नुपर्ने उद्योग धन्दा त्यो गर्नु त पाउँछ नि उनीहरूले।
पायो हो।
तर एउटैको नाममा भए त हो, यही आमाको नाममा एउटै हुँदा छोरीको नाममा दिन पाए पाएन, छोराले पाए त पाएन। दुईवटाको नाममा त समस्या भयो, दुईजनाको सल्लाह नभए बेच्नु पाएन, मालले पास दिँदैन। हामीले यो भन्न खोजेको।
चाडपर्वमा त छोरीहरू आउँछन् होला, अब कुराहरू गर्नुभएको थियो पहिला दसैँ तिहार यताउता?
अहिले 3-4 वर्ष भयो दाइका छोरीहरू हाम्रो घरतिर आउँदैन, आउनु जाउँदै छैन।
ए,
टिकटालै हरायो। अब यो कल्पनालाई बिहा गरेर छोराले ल्यायो, त्यहाँदेखि धेरै कुरामा मनमुटाव भएर उनीहरू हाम्रोमा आउने जाने छैन। तर हामीलाई रिस राग छैन, दाइको छोरी भन्नु नि मेरो छोरी हुन्। उनीहरू आउँदामा किन आयो हामीले भन्नु मिल्दैन, एउटै भाँडामा भात खाएर हामी हुर्केको बाबु हौँ। उनीहरू आउँदा हामी, तर उनीहरू आउँदैन हामी बोलाउनु चाहिँ जाँदैनौँ।
यो सबै घटना हेर्दा चाहिँ बुहारी मन नपरेर यो सबै भयो कि जस्तो लाग्यो।
अब कुरो चाहिँ त्यही देखियो, भाउजूलाई बुहारी मन परेन, भाउजूलाई मात्रै होइन आमाज्यूहरूलाई नन्दाहरूलाई पनि मन परेन, दिदीहरूलाई पनि मन परेन, यसैले यो बाँडिएको छ।
उहाँहरूले अर्को बिहे गरिदिन खोज्नु भएको कि छोरालाई केही थाहा छ तपाईँलाई?
यो थाहा छैन, यो कुरो केही थाहा छैन, बिहे गर्ने नगर्ने मलाई थाहा छैन। अब मन नपरेको भने त प्रष्ट देखियो, मन परे भए त घरमा आएर बसिहाल्थ्यो नि भाउजू होइन। एउटा छोरो बुहारी लिएर आयो, जातको जातैमा छ, भातको भातैमा छ, कुनै अन्याय छैन, नराम्रो छैन। जे जे गरे पनि मेरो छोराले ल्याएछ भने धन्यवाद भनेर आएर बस्नु पर्ने थियो। अब त्यो बुद्धि चाहिँ कहाँबाट कता हावाले कहाँ लगेर रोकिदिएको छ मैले भन्नु सकिनँ यसमा चाहिँ।
हस् बुवा, यहाँसँग मैले जति कुरा गरेँ तपाईँले जे बुझ्नु भएको छ, जति होइन नजिकबाट निहाल्नुभयो त्यो सबै कुरा स्पष्ट भन्नुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.